दर्शकवृन्द नमस्कार, यो बिजनेस प्लस टेलिभिजन, म जीवन खड्का र यो समय हो कृषि उद्यमको। आज हामी कृषि उद्यममा कुरा गर्दैछौँ फूल व्यवसायको बारेमा। विशेष गरी तिहारको मौसममा चाहिँ फुलको व्यापार नेपालको परिप्रेक्ष्यमा अलिकति बढीभन्दा पनि अत्याधिक मात्रामै हुने गर्छ, किनकि यो फुलकै पर्व भनेर पनि चिन्ने गरिन्छ तिहारलाई। र यस वर्ष चाहिँ तिहारको सिजनसम्म फुल रहने कि नरहने भन्ने पनि रहेको छ, किनकि अधिक मासका कारणले यस वर्ष हरेक खालका चाडबाडहरू दसैँ तिहार अलिकति पर धकेलिएका छन् र यस वर्ष चाहिँ तिहार झन्डै मङ्सिरकै 1 गते पुगेको छ र भाइटिकाको दिन, त्यही दिन विशेष खपत पनि हुने गर्छ। र के छ अवस्था, नेपालको मागले आपूर्ति धान्न सक्छ कि सक्दैन र फुल चाहिँ नि हामीले यस वर्षको तिहारमा प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ त, हामी यही विषयमा कुरा गर्छौँ। र हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठज्यू। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तिहारको मौसममा अलिकति बढी फुलको व्यापार हुने गर्छ हाम्रो विगतको तुलनामा पनि। यसपालि चाहिँ अधिक मासका कारणले गर्दाखेरि फुलको व्यापार र अलिकति असर गर्ने व्यापारीहरूले पनि गुनासो गरिरहेका छन्। अवस्था कस्तो छ?
यस्तो छ, यो चाहिँ हाम्रो यो जुन हाम्रो पाञ्चाङ्ग निर्णय अनुसार चाहिँ यस वर्ष चाहिँ लगभग तिहार र दसैँ चाहिँ 20 देखि 22 दिन चाहिँ पछाडि धकेलेको स्थिति छ।
हजुर
जसले व्यावसायिक रूपमा फुल उत्पादन गरिराखेको छ उहाँहरूले चाहिँ क्यालेन्डर हेरेरै उत्पादन गरेको कारणले गर्दाखेरि खास त्यस्तो खालको समस्या पर्दैन। जसले चाहिँ तपाईँको मफसलमा अनौपचारिक ढङ्गले जुन फुल खेती गरिराखेको छ, जसले फुल लगाइराखेको छ, केही फुल आफ्नो आफ्नो हजुर
हजुर, व्यक्तिगत रूपमा कसैले व्यवसाय गर्ने सोच राखिरहेको छ भने चाहिँ तिनीहरूलाई चाहिँ अलिकति समस्या परिरहेको अवस्था हो।
त्यो उहाँहरूको चाहिँ के छ भनेदेखि आफूलाई पनि प्रयोग गर्ने र केही बढी भयो भनेदेखि बजारमा नि बेचौँ भन्ने चाहिँ उहाँहरूले जसले गरिराख्नु भएको छ त्यो चाहिँ कस्तो बिना प्लानिङ योजना नगरिकन रोपेका फुलहरू चाहिँ यो अधिक मासको कारणले गर्दाखेरि 20-22 दिन पछाडिसम्म रहने हो कि नरहने हो भन्ने कुरा चाहिँ त्यो चिन्ता छ। र अर्को कुरा चाहिँ व्यवसायिक जसले चाहिँ तपाईँको फुल बेच्छन्, एउटा भ्यालु चेनमा फुल बेच्छ, त्यस कारणले गर्दाखेरि भ्यालु चेनमा चाहिँ तपाईँको फुललाई चाहिँ नि लगभग चाहिँ नि भनौँ न सयपत्रीको मालालाई एक हप्तादेखि 10 दिनसम्म चाहिँ तपाईँको यसको लाइफ चाहिँ बढाउन सकिन्छ कोल्ड स्टोरहरूमा राखेर। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो समस्या छ भनेदेखि फ्लोरिकल्चर एसोसिएसन नेपालले विभिन्न स्थानमा चाहिँ लगभग 10वटा चाहिँ तपाईँको कोल्ड रुमहरू जडान गरेका छन्, जहाँ चाहिँ तपाईँको 1 लाख माला अट्ने खालको चाहिँ तपाईँको क्षमताका चाहिँ कोल्ड रुमहरू छन्। ती कोल्ड रुमहरू चाहिँ तपाईँको यो सशुल्क रूपमा प्रयोग गर्न सक्नुहुन्छ।
भनेपछि ती जो व्यावसायिक रूपमा नभइकन केही आफ्नो यहाँले अघि भने जस्तै आफ्नो जे होस् जोहो गरेर बाँकी रहेका फुलहरू बेच्नेहरूको लागि पनि यहाँहरूले चाहिँ कोल्ड स्टोरको व्यवस्था गर्नुभएको छ।
हजुर, हजुर, त्यो कोल्ड स्टोरमा यति
यो देशभरिका सबै स्थानमा पहुँच छ यो कोल्ड स्टोरको?
देशभरिका भन्दा पनि विशेष गरिकन चाहिँ तपाईँको यो
किनभने थोरै मात्रामा परिमाणमा जुन फुल हुन्छ त्यसलाई फेरि कोल्ड स्टोरसम्म कसरी लैजाने एउटा किसानको लागि अलिकति समस्याग्रस्त पनि हुन सक्छ।
त्यो भने त्यसै भएर हामीले चाहिँ नि व्यावसायिकताको कुरा गरे हो होइन।
हजुर
हामीमा चाहिँ नि अलिकति मतलब कृषि उद्यम हामीले पुस्तौँ पुस्तादेखि कृषि उद्यम गरिरहेका छौँ, तर हामी कहिले पनि व्यावसायिक कृषि गर्न सकेनौँ क्या। त्यस कारणले गर्दाखेरि हामीले व्यावसायिकताको चाहिँ नि आवाज उठाइरहेको कारण त्यो हो। जस्तो चाहिँ तपाईँको चाहिँ नि फुल खेती गरिरहेको छ, एउटा फुल खेती तपाईँले एउटा म तपाईँ र म एउटै ठाउँमा छु, तर म फुल खेती गर्न चाहन्न, तपाईँ फुल खेती गर्न चाहनुहुन्छ, हामी दुवैजना मिलेर फुल खेती गऱ्यौँ भनेदेखिलाई एउटा कोल्ड रुम चाहिँ तपाईँको त्यहीँ सञ्चालन गर्न सक्छौँ।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो भन्दाखेरिलाई हामीले जुन ठाउँमा जे हुन्छ त्यो ठाउँमा चाहिँ नि त्यही खेती गर्नु पर्यो भनेर हामीले भनिरहेको कारण त्यो हो। अब चाहिँ तपाईँको काठमाडौँ, हामीले चाहिँ काठमाडौँ उपत्यकालाई किन बढी फोकस गर्छौँ भन्दाखेरिलाई त्यो देशभरिको फुल जति उत्पादन हुन्छ त्यसको खपत हुने मार्केट पनि यो मतलब चाहिँ नि यो त बागमती प्रदेश भनौँ, बागमती प्रदेशको काठमाडौँ यो चाहिँ मतलब राजधानी, देशको राजधानी पनि रहेको कारणले गर्दाखेरि चाहिँ हामीले यो देशभरिका उत्पादनको 60% चाहिँ उत्पादन पनि यही बागमती प्रदेशमा छ र 60% खपत पनि यही बागमती प्रदेशमा छ।
खपत हुने मेन मार्केट चाहिँ नि काठमाडौँ उपत्यका हो।
त्यस कारणले गर्दाखेरि चाहिँ नि कस्तो भने हामीले अरू सिटीमाहरूमा पनि जस्तो चाहिँ नि हामीले एक नम्बर
भनेपछि अन्य ठाउँहरूमा चाहिँ किसानहरू खासै पुष्प व्यवसायप्रति त्यति जागरुक भएको पाइएन भन्ने बुझिन्छ होइन?
होइन जागरुक नभएको भन्दाखेरि पनि कस्तो भन्दाखेरिलाई हजुर
किनभने 60% त काठमाडौँ उपत्यका र बागमती प्रदेशमै यहाँले भन्नुभयो।
फुल उत्पादन गरेर आफ्नो मतलब चाहिँ नि के अरे आय स्रोत बढाउन सकिन्छ भन्ने खालको जुन खालको एउटा मतलब चाहिँ नि चेतना छ नि, त्यो चाहिँ हामीले अब सबै ठाउँमा हामीले छर्न नसकेको स्थिति छ एउटा कुरा।
हजुर
अर्को कुरा के छ भन्दाखेरिलाई यो चाहिँ फुल भनेको चाहिँ सहरवासीहरूले नै प्रयोग गर्ने हो क्या होइन।
हजुर
सहरवासीले जो चाहिँ तपाईँको आफू चाहिँ ग्रामीण क्षेत्रबाट आएका भए पनि सहरमा बस्ने मान्छेहरूले घरमा चाहिँ तपाईँको फुल सजाउने, चाहिँ बगैँचा बनाउने, त्यसपछि घर कौसी बरन्दामा चाहिँ फुल लगाउने, डाइनिङ टेबलमा फुल राख्ने चाहिँ यो चाहिँ सहरवासीले नै गर्छ, गाउँका मान्छेले गर्दैन। त्यस कारणले गर्दाखेरि यो व्यवसाय सहरमा उपभोग हुने
हजुर। भनेपछि पुष्प व्यवसाय अलि बढी सहर केन्द्रित चाहिँ हुन्छ,
हो, सहर केन्द्रित पनि हो, सहरका उपभोक्ताले बढी प्रयोग गर्छन्। तर त्यो सहरभित्र उत्पादन हुनु हुँदैन, त्यो चाहिँ ग्रामीण क्षेत्रमा उत्पादन हुनुपर्छ, किनभने त्यहाँ सबै कुरा सुविधा छ, पानी छ, त्यहाँका जमिन छ, त्यहाँका जनशक्ति छ। त्यस कारणले गर्दाखेरि फुल चाहिँ नि ग्रामीण क्षेत्रमा उत्पादन हुनुपर्छ, जहाँ कि ग्रामीण क्षेत्रमा रोजगारी पनि सृजना होस्।
त्यसको उपयोग चाहिँ सहरी क्षेत्रमा हुनु पर्यो।
त्यसको उपयोग चाहिँ नि उपभोक्ता चाहिँ सहरमा छ। त्यस कारणले गर्दा त्यो गाउँदेखि सहरसम्म ल्याउने जुन वातावरण, जुन खालको चाहिँ नि भ्यालु चेनको विकास छ, त्यो चाहिँ हामीले निजी क्षेत्रले मात्रै त्यो सक्दैन।
हजुर
त्यस कारणले गर्दाखेरि सरकार पनि यसमा सामेल हुनुपर्छ भन्ने कुरा हो।
हजुर। सरकार सामेल छ कि छैन अहिले? कि एउटा किसानले उत्पादन गरेको फुल यहाँले भने जस्तै गाउँबाट, विकट ठाउँबाट सहरसम्म ल्याउनका लागि ढुवानीको कुरा छ र त्यो फुल त फेरि ओइलाउने चिज पनि हो, त्यसलाई अलिकति सुरक्षित तरिकाले ल्याउनु पनि पर्यो।
अब हो, हजुर, हो,
त्यसका लागि छ यो प्रक्रिया सहज छ?
प्रक्रिया अब त्यति असहज भन्ने पनि होइन, किनभनेदेखि अहिले गाउँघरमा तपाईँको मोटर बाटो चाहिँ तपाईँको एकदम सुविधा सम्पन्न छ होइन, मोटर जान्छ अनि मोटर पनि जान्छ, बाटो पनि छ, सबै कुरा सुविधाहरू छ।
हजुर
तर के छ भन्दाखेरि मैले अघि जोडेको कुरा चाहिँ के छ भने एउटा गाउँमा थोरै वस्तु उत्पादन गऱ्यो भने त्यो बजारसम्म जानुलाई समस्या हुन्छ, किनभने त्यसका ढुवानीका कुराहरू हुन्छ, त्यत्तिकै महँगो पर्न जान्छ क्या। त्यस कारणले गर्दाखेरि जुन ठाउँमा जे हुने हो, जस्तो पुष्प खेती हुन्छ भने पुष्प खेती चाहिँ एकदम मास लेभलमा भोल्युममा गर्नु पर्यो, अनि फेरि बजारमा जे डिमान्ड हुन्छ त्यो चाहिँ उत्पादन गर्नु पर्यो।
हजुर हजुर
बजारमा डिमान्ड अर्को खालको छ, गाउँमा चाहिँ अर्को चाहिँ उत्पादन गऱ्यो भने त्यसको चाहिँ तपाईँको बजारले त्यसलाई चाहिँ लिन सक्दैन।
हजुर। मूल्यको कुरा गरौँ अब, बजार र मूल्य हुन्छ नि, यो कसरी निर्धारण हुन्छ फुलको मूल्य?
हजुर, यस्तो छ, बजारमा त तपाईँ फुलको मूल्य निर्धारण हुनेमा त माग र आपूर्तिकै आधारमा हो, जति माग हुन्छ।
तर अत्याधिक माग हुने सिजनमा त पुष्प व्यवसायीहरूले एउटै मालाको 200, 300, 400 जस्तो तिहारको बेलामा त फुल किन्नलाई एकदमै गाह्रो पनि छ आर्थिक हिसाबले नै।
हजुर हजुर हजुर, होइन त्यस्तो छैन। त्यो चाहिँ अब तपाईँहरूले कुनै एउटा संयोग हुनसक्छ त्यस्तो खालको समस्या देखेको। हामीले त विगत भनौँ न 30 वर्षदेखि हामी चाहिँ यो बजारमा छौँ होइन।
हजुर
त्यस कारणले 30 वर्षको तपाईँको दौरानमा चाहिँ नि हामीले चाहिँ नि कहिले पनि फुलको असहजता चाहिँ नि फुलको बजारमा चाहिँ नि अस्वाभाविक ढङ्गले चाहिँ तपाईँको मूल्य वृद्धि भएको, अस्वाभाविक ढङ्गले चाहिँ नि उपभोक्ताले चाहिँ मूल्य तिर्नु परेको हामीले देखेका छैनौँ।
हजुर। हामीलाई आयात गर्नुपर्ने अवस्था छैन।
जरुरत छैन, हामीले आयात गर्नु जरुरत छैन। यो चाहिँ सबैलाई हो।
गुणस्तर भएन भनेर फेरि राम्रा फुलका डल्ला देखाउनलाई आयात गर्ने चलन पनि छ नि।
यो चाहिँ तपाईँको यो दुर्भाग्य पनि हो होइन।
हजुर
कस्तो भनेदेखि तपाईँको चाहिँ हामी अमेरिकाको चाहिँ नि स्ट्यान्डर्ड खोज्छौँ अनि नेपाली मूल्यमा, यो दुर्भाग्य हो क्या सर।
हजुर हजुर
कस्तो भन्देखिलाई हामीले हाम्रो देशमा उत्पादन भएको वस्तुको अधिकतम गुणस्तर र उसले चाहिँ नि न्यूनतम बाँच्ने आधार के, वस्तुको गुणस्तरीय उत्पादन गर्दाखेरि त लागत बढ्छ नि त।
हजुर हो
त्यस कारणले गर्दाखेरि गुणस्तरीय उत्पादन चाहिँ खोज्ने अनि मूल्य चाहिँ फेरि नेपाली चाहिँ तपाईँको मूल्यमा खोजेर त पाइँदैन हजुरको।
हजुर
त्यस कारणले गर्दाखेरि गुणस्तरीय वस्तु यदि बजारलाई चाहिने हो भनेदेखि गुणस्तरीय मूल्य तिर्न तयार हुनुपर्छ क्या।
हजुर। अब राज्यले चाहिँ पुष्प व्यवसायलाई कतिको प्राथमिकतामा राखेको छ?
हजुर
यहाँले त अग्रसर भइराख्नु भएको छ, पुष्प फुल व्यवसायीहरूका लागि पनि हकहितका लागि यहाँले लड्नु पनि पर्नेछ होइन?
हजुर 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 हो हो।
राज्यको पोलिसी कस्तो छ फुल व्यवसायका लागि र के ध्यान दिइरहेको छ कि छैन, कस्तो छ अवस्था?
यस्तो छ, अब राज्यले चाहिँ तपाईँको ध्यान
खास राज्यको हामीलाई आवश्यकतै पर्दैन जस्तो लाग्छ जस्तो लाग्यो मलाई यहाँहरूलाई, किन आफै उत्पादन गर्ने हो, सिधै बजारमा जाने हो।
होइन, त्यो हो यस्तो छ, राज्यले चाहिँ त्यसलाई चाहिँ नि सपोर्ट समर्थन नगरिकन त तपाईँको हामी आफै चाहिँ काम गर्न सक्दैनौँ।
हजुर
किन सक्दैनौँ भन्दाखेरि दुई तिनवटा कुराहरू छ। कृषि क्षेत्र उत्पादन भन्ने साथै तपाईँको चाहिँ अलिकति लामो प्रोसेसमा चाहिँ नि एकदम लामो प्रोसेसमा जानुपर्ने हुन्छ। त्यसका गुणस्तरीय बिउ बिजनका कुराहरू, त्यसका मलखादका कुराहरू, त्यसका ल्यान्ड लिजका चाहिँ नि तपाईँको चाहिँ नि प्रोसेसहरू भयो। त्यस पछाडि तपाईँको उत्पादन मात्रै गरेर हुँदैन, त्यसका चाहिँ नि ह्यान्डलिङ, पोस्ट ह्यान्डलिङका कुराहरू भयो, हार्भेस्टिङका कुराहरू भयो, तपाईँको बजारमा चाहिँ जानको लागि चाहिँ एउटा चाहिँ भनौँ न अब यो ढुवानीका कुराहरू, यी सबै कुराहरू त्यहाँ जोडिन्छ।
हजुर, जस्तो मैले किन उठाउनु खोजेको भने राज्यको कुरा, अब आयात गर्नलाई रोक्नका लागि त राज्यले पनि त एउटा पोलिसी त राख्नु पर्यो।
हजुर
अब गत वर्षकै तथ्याङ्क हेर्ने हो भने म सही छु कि गलत छु, 10 लाखभन्दा बढी फुलका माला चाहिँ आयात भएको थियो भारतबाट भनिन्छ गत वर्षको तिहारमा।
हो, हजुर, यस्तो थियो।
अब त्यसलाई प्रतिस्थापन गर्नका लागि त राज्यले कुनै एउटा पोलिसी निकालेर कृषि उद्यम गर्नेहरूका लागि, कृषकहरूका लागि केही राहत उपलब्ध गराएर फुल व्यवसायमा आत्मनिर्भर हुने बाटोतर्फ राज्य लागेको छ अथवा छैन?
यस्तो छ, राज्यले आत्मनिर्भर हुने चाहिँ तपाईँको मुख्य जुन एउटा राजमार्ग हुन्छ नि, हामी यो राजमार्गबाट हिँडेपछि मात्रै आत्मनिर्भर हुन्छ भन्ने एउटा राजमार्ग नै तय गर्न सकिरहेको छैन क्या।
हजुर हजुर
कुनै पनि विषयमा यो फ्लोरिकल्चरको एउटा पाटो हो, त्यसमा चाहिँ हामी पनि सहयात्री हौँ, यसको मूलधारमा हामी छौँ।
हजुर,
राज्यले यो मूलधारलाई चाहिँ नि रेकग्नाइज गरेर यिनीहरूको चाहिँ नि यिनीहरूको मूलधारको राजमार्गमा चाहिँ हामीले केही सपोर्ट गरिदियो भनेदेखि नै हामी फुलमा चाहिँ आत्मनिर्भर हुन्छौँ भन्ने कुरा चाहिँ राज्यले रेकग्नाइज गरेको स्थिति छैन यतिखेर।
छैन।
उहाँहरू पनि सानोतिनो काममा चाहिँ अल्झी, राज्य पनि सानोतिनो काममै रमाउने होइन।
यहाँले घचघचाउनु भएको छ? हजुर हजुर
आत्मनिर्भरताको लागि सयपत्री उत्पादन भनेर भन्दै गर्दाखेरि त्यो आत्मनिर्भरताको लागि सयपत्री उत्पादन चाहिँ नि मा लगानी राज्यले गर्यो, तर त्यो प्रोडक्सन भएर मार्केटमा गयो कि गएन भने त्यसको अनुगमन गर्दैन क्या।
हजुर।
त्यस्तो खालको चाहिँ नि परिस्थितिले चाहिँ हामी फेरि
जस्तो किसानले उत्पादन गरेका फुल भन्ने बित्तिकै त अब ओइलाउने चिज, मैले अघि पनि भने ओइलाउने चिज हो, बिग्रने चिज हो, केही समय ताजा रहन्छ, ताजा रहन्जेल मार्केटले स्वीकार गर्छ।
लक्ष्यमा पुग्न सक्दैन। हजुर हो, हजुर हो, हजुर हो,
अब तपाईँको फुल ताजा छैन भने मार्केटले त्यसलाई स्वीकार गर्दैन।
स्वीकार गर्दैन। हो
त्यो गर्नका लागि त अलिकति केही त व्यवस्था त गरिदिनु पर्यो नि त।
हो, त्यो चाहिँ कस्तो छ भनेदेखि तपाईँको फुल कतिखेर उत्पादन गर्ने, कतिखेर आवश्यकता हुन्छ फुलको, अनि त्यो फुल चाहिँ लाई चाहिँ तपाईँको बेस सिजनमा चाहिँ फुल उत्पादन भयो भने सिजनसम्म कुर्नको लागि चाहिँ त्यसको लाइफलाई चाहिँ अलिकति मतलब बढाउनको लागि चाहिँ के चाहिन्छ त आवश्यक भन्दाखेरि टेक्नोलोजी हो।
हजुर हजुर
टेक्नोलोजी चाहिँ नि कहाँनिर आवश्यकता पर्दछ त भन्ने कुरा चाहिँ तपाईँको त्यसमा चाहिँ राज्यले चाहिँ लगानी गरिदियो भनेदेखिलाई समस्या छैन क्या। मैले भने नि दुईवटा कुरा हो, उत्पादन भएको वस्तुलाई चाहिँ नि बजारसम्म पुर्याउने, बजारले माग गरेको बेलामा पुर्याउने, र उत्पादन गर्नको लागि जसले उत्पादन गर्छ उसलाई चाहिँ बाँच्ने आधार तय गरिदिने।
हजुर,
यो दुईवटा कुरा भयो भनेदेखि हामी आत्मनिर्भरतामा जानको लागि समस्या छैन। यो दुईवटा काम गर्नको लागि चाहिँ रोजगारीको सिर्जना हुन्छ।
रोजगारीको सिर्जना पनि त्यता हुने भयो। हाल चाहिँ कति कति मान्छेहरू चाहिँ पुष्प व्यवसायमा रोजगारी पाइरहेका छन्, केही छ यहाँ तथ्याङ्क?
अहिले चाहिँ यस्तो छ, हामी यो फ्लोरिकल्चर इन्डस्ट्रीभित्र चाहिँ नि लगभग 700 मान्छेले चाहिँ यसमा लगानी गरिरहेका छ होइन।
हजुर, इन्भेस्टरहरू चाहिँ 700 जना हुनुहुन्छ।
इन्भेस्टर 700 इन्भेस्टरहरू छन्। यो 700 इन्भेस्टरले लगभग चाहिँ झन्डै चाहिँ 6.5 देखि 7 अर्ब रुपियाँ चाहिँ इन्भेस्ट गरिराखेको छ अहिले होइन।
हजुर
यो इन्डस्ट्रीभित्र चाहिँ हाम्रो चाहिँ नि गत 75-76को चाहिँ डेटामा के छ भने झन्डै हामी चाहिँ नि 2.5 अर्बको चाहिँ तपाईँको वार्षिक कारोबार गरिराखेको छ।
हजुर
यो 2.5 अर्बको वार्षिक कारोबारभित्र चाहिँ नि यसमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न रहेका मान्छेहरू भनेको झन्डै 40-42 हजार मान्छेहरू चाहिँ यो भित्र संलग्न छन् होइन। यसमा चाहिँ तपाईँको यो इन्डस्ट्रीभित्र चाहिँ संलग्न रहेको छ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा। हामीले अहिले हेर्दाखेरि चाहिँ तपाईँको यो कोभिडभित्र चाहिँ यो 14देखि के अरे चैत्र 14देखि अहिलेसम्म हेर्दाखेरि 20% मान्छेले चाहिँ रोजगारी गुमाइसकेको स्थिति छ कि स्थिति यो अवस्थामा छ।
हजुर हजुर
केही मान्छेहरू चाहिँ तपाईँको यो यहाँका इन्भेस्टरहरू पनि तपाईँको पलायन भएर अर्कोतिर चाहिँ गइरहेको स्थिति छ।
हजुर
किनभने अझै चाहिँ हाम्रो बजार कहिले खुल्ने, हाम्रो चाहिँ फुल पुष्प बजार चाहिँ कहिले चलायमान हुने भन्ने चाहिँ हामीसँग केही पनि छैन, आधार छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति समस्याहरू देखिरहेछ। यो समस्याको समाधानको लागि के त भन्दाखेरि हामीले त देखाएको छौँ नि यो समस्याको समाधान यो हो, हामी यता गयौँ भने समस्या समाधान हुन्छ भनिरहेको छौँ।
हजुर। यहाँलाई के लाग्छ, यहाँले के गर्यो भने समस्याको समाधान हुन्छ?
अहिले हो गरिराखेका छौँ अहिले पनि।
कोभिडका बीच पनि यहाँले फुल त उत्पादन गर्नुभएको छ, जस्तो व्यवसायीहरू पलायन हुनबाट रोक्न र ती जो जति पनि व्यक्तिहरूले रोजगार पाइरहेको थिए ती रोजगारलाई फेरि ब्याक टु त्यहीँ लिएर आउन र पुष्प व्यवसायलाई माथि उकास्नका लागि यहाँले चाहिँ देख्नुभएको मार्गदर्शन के हो?
हजुर हो, हजुर हजुर हो। हामीले चाहिँ के भनिराखेका छौँ भन्दाखेरि अहिले हाम्रो पुष्प व्यवसायलाई बचाउने हो।
हजुर, कमाउने होइन बचाउने हो।
पुष्प व्यवसायलाई बचाउनको लागि बचाउने हो, अहिले कमाउने समय होइन, यो बचाउने समय हो।
हजुर,
हाम्रो उद्योगलाई चाहिँ भोलि त हामी त बाउन्स ब्याक हुन सक्छौँ नि त फेरि होइन, समस्या छैन त, हाम्रो सानो देश छ, सानो बजार छ, बाउन्स ब्याक हुनलाई हामीलाई समस्या होइन।
हो,
अब हामी भोलि रिभाइभ हुने बेलासम्म चाहिँ हामी जीवित रहनु पऱ्यो क्या, मर्नु भएन अहिले। त्यो जीवित रहनुको लागि त के त भनेदेखिलाई हामीले हाम्रो चाहिँ नि फार्महरूको हाम्रो उत्पादनको लागत घटाउनु पऱ्यो।
हजुर, हो,
लागत कसरी घट्छ त भन्दाखेरि राज्यले जुन जग्गा भाडामा घर भाडामा लिएर चाहिँ व्यवसाय गरिरहेको छ उहाँहरूको घर भाडा र चाहिँ जग्गा भाडा चाहिँ राज्यले त्यसलाई न्यूनीकरण गरिदिनु पऱ्यो।
हजुर हजुर।
भने कसरी छैन, अहिले गरेको छैन।
अहिले त्यो गरेको अवस्था छ कि छैन?
त्यो एउटा कुरा भयो। अर्को कुरा हाम्रो कर्मचारीहरूलाई राज्यले चाहिँ नि यति पैसा दिए भनेर भन्ने होइन नि त, राज्यले निर्धारण गर्ने यति पैसा दिए भन्ने चाहिँ नि राज्यले त्यो गर्ने होइन।
हजुर
राज्यले त अहिले त्यो उद्योग हिजो त सहज भएको बेलामा त मान्छेलाई रोजगारी पनि दिएकै थियो, मान्छे के अरे राज्यलाई कर पनि तिरेकै थियो, सबै कुरा त गरेकै छ नि त।
हजुर,
हामीले चाहिँ तपाईँको घरभाडा पनि घर भाडा कर तिरेका छौँ, आयकर तिरेका छौँ, हाम्रो सपोर्ट छ।
अर्थतन्त्रमा पनि यहाँको योगदान चाहिँ छ।
तर चाहिँ अहिले अप्ठ्यारो परिस्थितिमा यिनलाई बचाउनको लागि राज्यले केही पनि कार्यक्रमहरू चाहिँ तपाईँको नल्याउनु यो दुर्भाग्य हो क्या।
हजुर, यहाँले पनि कतै केही माग गरेको सुनिँदैन नि।
त्यस कारणले गर्दाखेरि अब होइन, हामीले त्यही हाम्रो माग त हाम्रो आवाजले मात्रै नपुगेर हामीले महासङ्घ थ्रु चाहिँ उद्योग वाणिज्य महासङ्घ थ्रु गरेका छौँ, हामीले चाहिँ तपाईँको घरेलु तथा साना उद्योग महासङ्घ थ्रु गरेका छौँ, यता CNI through गरेका छौँ, त्यस पछाडि यता हाम्रो CCI through गरेका छौँ।
हजुर
हाम्रो त आवाज भने निजी क्षेत्रको आवाज त ठुलो छ नि त।
हजुर,
हामी त एउटा सङ्घ भयौँ, यहाँ त ठुल्ठुला महासङ्घहरू छन्, ती महासङ्घ मार्फत चाहिँ हाम्रो आवाजलाई चाहिँ बुलन्द गराउने हो।
महासङ्घहरू छन्। हजुर
त्यसैको कारण त राज्यले चाहिँ अहिले चाहिँ तपाईँको मौद्रिक नीति लिएर आयो होइन, मौद्रिक नीतिमा केही कुराहरू समेटे, अनि फेरि चाहिँ तपाईँको चाहिँ नि पुनर्कर्जाको कुराहरू समेटे। तर कस्तो भयो भनेदेखि घरेलु तथा साना उद्यमीहरूलाई त्यो मौद्रिक नीति र चाहिँ तपाईँको पुनर्कर्जाले समेटेको छैन अहिले पनि।
हजुर हजुर, खास समेट्न पर्ने चाहिँ त्यही नै थियो होइन?
हो, अहिले हाम्रो चाहिँ दशौँ लाख चाहिँ तपाईँको घरेलु उद्यमीहरू छन्। त्यो दशौँ लाख घरेलु उद्यमी भनेको चाहिँ यो राज्यको चाहिँ तपाईँको चाहिँ यो रक्त सञ्चार गर्ने चाहिँ नसाहरू हो, यिनीहरू भेनहरू हो, प्रवाह भइरहेछ अहिले रक्त सञ्चार भएको त्यसैले।
हजुर, त्यसले त आर्थिक वृद्धिमा पनि त सहयोग पुर्याउँछ,
यसले रोजगारी सिर्जना गर्छ, आर्थिक वृद्धिमा सहयोग पुर्याउँछ। भोलि चाहिँ
जिडिपी बढाउन पनि त्यसले हेल्प गर्छ।
देशको अर्थतन्त्र चाहिँ तपाईँको पुनर्जीवित गर्नको लागि यी साना घरेलु उद्यमीहरूलाई चाहिँ त उनीहरू उठ्ने साथै त्यो राज्यको चाहिँ नि मतलब चाहिँ अर्थतन्त्रमा चलायमान हुन्छ।
हजुर, रोजगार खोज्नलाई भौतारिनु पनि परेन।
दुई चारवटा चाहिँ तपाईँ कर्पोरेट हाउसहरूले, दुई चारवटा ठुल्ठुला इन्डस्ट्रीले चाहिँ तपाईँको चाहिँ देशको अर्थतन्त्र धान्ने हो, होइन नि त।
होइन।
त्यस कारणले गर्दाखेरि देशको अर्थतन्त्र बचाउने हो भनेलाई देशको चाहिँ तपाईँ देशमा चाहिँ नि रोजगारी सिर्जना गर्ने हो भनेदेखिलाई तपाईँको अहिलेका चाहिँ नि साना तथा घरेलु मझौला उद्यमीहरूलाई चाहिँ नि जीवित राख्नलाई सरकारले छुट्टै खालको प्रोग्राम ल्याउनुपर्छ। यहाँ कि सोलो डोलो चाहिँ तपाईँको एउटै कार्यक्रम लिएर आएर चाहिँ तपाईँको चाहिँ साना तथा घरेलु उद्यमीहरू बाँच्न सक्दैन।
हो, कुरा कहाँ आयो भनेदेखि अघि सुरुमै मैले जे कुरा उठान गरेको थिएँ, घरमा बचेखुचेका फलफुल फुल बेच्ने व्यक्तिहरूलाई खासै यहाँहरूको सङ्घले पनि त्यति व्यवस्था गरेको जस्तो बुझियो, किनभने कोल्ड स्टोरको पनि व्यवस्था छैन होइन।
हजुर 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 हजुर
अहिले यहाँ ठ्याक्कै ठाउँमा आउनुभयो। अब ती भने जसरी हामीले घरेलु साना उद्योगको कुरा गऱ्यौँ, तिनीहरूलाई बचाउनको लागि त ती उत्पादन भएका वस्तुहरूलाई पनि बजारमा लान सक्यो भने त हो, मलाई यो अब फ्लोरिकल्चर एसोसिएसनले पनि हेल्प गर्छ, भोलि मैले फुल बेच्न पर्यो भने नेपाल सरकारले पनि मलाई सहयोग गर्छ, मैले चाहिँ बचेखुचेका उ गरेर आफ्नो घर परिवार चलाउन सक्छु, त्यसले चाहिँ नि मेरो रोजगारी पनि सिर्जना हुन्छ।
हजुर हजुर हो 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 सही कुरा।
यो सिचुएसन चाहिँ कहिले आउँछ?
यो त कस्तो छ भनेदेखिलाई तपाईँको यो एउटा चाहिँ अब सोसियल रूपमा चाहिँ अवेरनेस प्रोग्रामहरू लानु पर्दछ।
हजुर
सर तपाईँले उठाउनु भएको कुरा सही हो क्या, तर के छ भनेदेखि हामीमा पनि त्यो खालको जुन ग्रामीण क्षेत्रमा अहिले पनि एउटा व्यावसायिकता चाहिँ नि तपाईँको विकास नभएको देखिन्छ क्या।
हजुर,
बजारमा माग हुने वस्तु चाहिँ उत्पादन गर्नु पर्यो। अलिकति मैले जोडिराखेको छु, बजारमा माग हुने वस्तुहरू उत्पादन गर्नु पर्यो, त्यसमा हामी सपोर्ट गर्नु तयार छ।
त्यसको लागि बिउ बिजन पनि त त्यही अनुसारको चाहियो।
होइन, बिउ बिजन होइन, तालिम, बिउ बिजन, त्यसका उत्पादन टेक्नोलोजीहरू, त्यसका चाहिँ हार्भेस्टिङ, त्यस पछाडि मार्केटको भ्यालु चेनमा लानको लागि हामी त जहिले पनि तयार छौँ, सपोर्ट गर्छौँ हामी निःशुल्क रूपमा क्या, एसोसिएसनले सपोर्ट गर्छ। तर के त्यो हामी त देशभरि क्या हजुरको देशभरि आज तपाईँको चाहिँ सबै तथ्याङ्क हेर्नु होला तपाईँले, पूर्वमा झापा इलामदेखि गरेका छौँ।
तपाईँहरू मजाले सहयोग गर्न तयार हुनुहुन्छ? तपाईँहरूले कुनै बिउको सजेस्ट पनि गर्नुहुन्छ, यो इलाकामा यही छर्नुहोस्, तपाईँ मखमली लाउनुहोस्, सयपत्री लाउनुहोस्?
यो इलाकामा यो जाडोमा यो रोप्नुहोस्, गर्मीमा यो रोप्नुहोस्, अटममा यो रोप्नुहोस्, होइन शरद ऋतुमा यो रोप्नुहोस् भनेर हामीले त त्यो रेकमेन्डै गरिराखेका छौँ त हामीले।
हजुर, लार्ज स्केलमा जान सकेन तपाईँहरूको कार्यक्रम।
यस्तो छ, यो चाहिँ के हो भनेदेखिलाई हामी चाहिँ मैले अघिदेखि राज्य र चाहिँ निजी क्षेत्रको सहकार्य भनेको छ नि, त्यो सहकार्य चाहिँ तपाईँको हो, त्यो हुनु छ।
हजुर, आफैतिर रमाउनु भयो कि तपाईँ सहरी इलाकामा 60% खपत छ, उत्पादन पनि यहीँ गर्ने, यतै रमाउनु भयो कि तपाईँहरू पनि ग्रामीण क्षेत्रमा गएर त्यो बुझाइदिएको भए, ग्रामीण भेगमा त जग्गा जमिन प्रशस्तै छ, फुल उत्पादन हुने सम्भावना पनि त्यत्तिकै छ, ती कुराहरूलाई चाहिँ अलिक ध्यान दिनु भएन है।
हजुर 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 हो हो। एउटा कुरा चाहिँ तपाईँले उठाउनु भएको कुरा सही हो होइन, हामी पनि ग्रामीण क्षेत्रमा जानु नसकेको भन्ने कुरा सही हो। किन भन्दाखेरि हामी चाहिँ तपाईँको निजी क्षेत्र चाहिँ कस्तो भन्दाखेरि बढी मतलब चाहिँ नि आफ्नो उद्योग छ नि, उद्योगलाई चाहिँ नि तपाईँको विस्तार गर्नको लागि चाहिँ हामी प्रयत्नरत रह्यौँ र गाउँघरमा चाहिँ तपाईँको गाउँघरमा उत्पादन हुन्छ, त्यो गाउँघरको उत्पादनलाई चाहिँ बजारमा ल्याउने कुरामा हामी त्यति ध्यान दिइरहेको स्थिति होइन।
हो,
यद्यपि आज तपाईँको चाहिँ नि 700 व्यवसायी हामीसँग छौँ भन्दै गर्दाखेरि यो 700 व्यवसायीभित्र हाम्रो एसोसिएसनको काहीँ न काहीँ लगानी छ क्या, उहाँहरूलाई उद्यमी बनाउने लगानी छ क्या।
हजुर,
हामी उद्यमी बनाउन चाहन्छौँ क्या, बुझ्नु भएन?
हो
हामी चाहिँ किसान होइन कि कृषि उद्यमी बनाउन चाहन्छौँ।
हो,
त आज पनि गाउँघरमा चाहिँ तपाईँको धेरै मान्छेहरूले फुल बेचेर आर्थिक उपार्जन हुन्छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्न क्या। समस्या यो हो क्या। एउटा गाउँमा गएर फुल उत्पादन गर्नुहोस्, त्यो फुल उत्पादन गरेपछि तपाईँले अरू अरू चाहिँ नि सिरियल क्रपमा भन्दा बढी आम्दानी लिनुहुन्छ भनेर भन्दै गर्दाखेरि विश्वास गर्नुहुन्न।
हजुर
सबभन्दा ठुलो समस्या त्यो हो एउटा कुरा। अर्को कुरा चाहिँ हामी पो तपाईँको चाहिँ एउटा सानो छ, किन भन्दाखेरि हाम्रो एसोसिएसनमा त्यो चाहिँ मतलब फुल टाइम काम गर्ने कर्मचारीहरू धेरै कम छन्, हामी त सबै भोलिन्टियर गरिराखेका छौँ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि सरकारको त सञ्जाल छ नि त, नेटवर्क छ नि तल, तपाईँको चाहिँ मन्त्रालयदेखि तपाईँको सेवा केन्द्रसम्म छ नि।
हजुर। अब राज्यले नै गर्नु पर्यो सबै कुरा भन्ने कुरा हो।
हो हामीसँग चाहिँ हाम्रो सहकार्यमा राज्यले चाहिँ त्यो सेवा केन्द्र
हजुर हजुर। सोसल अवेरनेसको कार्यक्रमहरू चाहिँ गर्नु पर्यो,
मार्फत चाहिँ नि तपाईँको त्यो ठाउँमा के उत्पादन हुनसक्छ त,
माटो परीक्षण गर्नुपर्ने कुरा पनि हुनसक्छ होला।
होइन माटो परीक्षण गर्नु पर्यो, वातावरणीय परीक्षण गर्नु पर्यो, त्यो ठाउँबाट ढुवानीको चाहिँ तपाईँको डेस्टिनेसन त्यो मतलब चाहिँ कति टाढा छ दूरीका कुराहरू गर्नु पर्यो, ती सारा सम्भावनाहरू चाहिँ नि उजागर गर्नु पर्यो क्या। हामीले चाहिँ कस्तो यो चाहिँ विकल्पविहीन चाहिँ नि व्यवसाय कृषि उद्यम गरिरहेको छ क्या हामीले, विकल्पविहीन क्या, विकल्पविहीन भन्ने हुन्छ र कहीँ दुनियाँमा।
हजुर
त्यस कारणले गर्दाखेरि जहाँ जे उत्पादन हुँदैन त्यसको विकल्पमा अरू उत्पादन लानु पऱ्यो क्या। यहाँ त के छ भने ग्रामीण क्षेत्रमा हेर्दाखेरि उत्पादन भए पनि कोदो रोपेको छ, उत्पादन नभए पनि कोदो रोपिरहेको छ। ए बाबा, त्यो कोदो उत्पादन नहुने ठाउँमा त्यसको विकल्प फुल उत्पादन हुन्छ भने फुल उत्पादन गरौँ नि त्यहाँ, त्यो फुल उत्पादन गरेर त्यसका प्रोसेसिङ युनिटहरू राखौँ, के के हुनसक्छ त होइन।
हो,
सबै ताजा फुल मात्रै बिक्री हुन्छ भन्ने पनि छैन नि त।
छैन।
फुलबाट चाहिँ नि हरेक कुराहरू बन्न सक्छ। त्यसका चाहिँ नि वैकल्पिक त तपाईँको त्यस्ता उद्योग इन्डस्ट्रीहरू राखेर हामीले फुल उत्पादन गर्न सक्यौँ भनेदेखि सम्भावना छ। तर के छ भनेदेखि न सरकार एक्लैले सक्छ न हामी एक्लैले सक्छौँ।
हजुर,
त्यस कारणले हाम्रो सहयात्रा हामीले अब सोच्नु भएको छ कि छैन भनेर चाहिँ मैले यहाँबाट भन्दै गर्दाखेरि हामीले कति प्रयत्न गऱ्यौँ भन्ने कुरा हो होइन।
यहाँले पनि सोच्नै भएको छैन जस्तो छ। हजुर
हामी त भन्यो न राज्यले सारा सुविधा लिएर बसेका कर्मचारीले त कहिले सोचेनौँ होइन।
हजुर
हामी त तपाईँको चाहिँ इन्डस्ट्रीलाई विकास गर्नुपर्छ भन्ने कुरा त हामीले धेरै सोचिसक्यौँ, यो सोच नै यथेष्ट हो लाग्छ मलाई त।
हो।
तर के छ भनेदेखि हो हामीमा पनि केही कमजोरी रह्यौँ अनि केही कमी कमजोरी रह्यो हाम्रो पनि।
ग्रामीण क्षेत्रमा त जग्गा पनि सस्तो पाइन्थ्यो नि फेरि। हजुर
तर अब चाहिँ तपाईँको अब यसरी कमजोरी रह्यो भनेर चाहिँ नि मैले स्वीकार गर्दै गर्दाखेरि चाहिँ अब अर्को वर्ष पनि तपाईँको फेरि यहाँ आएर मैले स्वीकार गर्नु चाहिँ हुँदैन होइन।
हो।
अर्को वर्ष हामीले यो 12 महिनामा यो यो ठाउँमा यो यो चाहिँ एक्सप्लोर गर्न सक्यौँ भन्ने कुरा चाहिँ भन्नको लागि चाहिँ हामी तयार गर्दैछौँ, गरिरहेका छौँ। अहिले सबै चाहिँ क्षेत्रमा हामीले चाहिँ चलायमान बनाएको छौँ, चाहे चाहिँ त्यो मिडियाको कुरा होस् अथवा चाहिँ तपाईँको हाम्रो किसानका कुराहरू होस्, चाहे चाहिँ हाम्रो उद्यमीको कुराहरू होस्।
हजुर
अब हामी यो सहर क्षेत्रभित्र मात्रै हामी कैद हुनु भएन है।
हजुर
अब हाम्रो लगानी चाहिँ तपाईँको सहरबाट बाहिर जानु पऱ्यो।
हजुर
गाउँघरमा चाहिँ तपाईँको चाहिँ नि सबै सुविधाहरू छन्, जमिन प्रशस्त पाउँछ, लामो समयसम्मको लागि पाउँछ, त्यहाँ चाहिँ सिँचाइका सुविधाहरू छन्, त्यहाँ मोटर बाटोका सुविधाहरू छन्, सबै कुरा सुविधा छ। अझ स्थानीय सरकारले त तपाईँको त्यहाँ चाहिँ त अनुदान पनि दिइराखेको छ, कि अनुदान पनि हामीले लिन सक्नु पऱ्यो।
हजुर
अहिलेका अनुदान चाहिँ नि तपाईँको 21औँ शताब्दीको अनुदान भनेको सानसाना चाहिँ तपाईँको माइक्रो लेभलमा होइन कि म्याक्रो लेभलमा जानु पऱ्यो। त्यसो हुन सक्यो भने मात्रै हामी चाहिँ आत्मनिर्भर हुन्छौँ, हामीले रोजगारी सिर्जना गर्छौँ, हाम्रो जमिनहरू उपयोग गर्छौँ र नेपालको फुल चाहिँ तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय बजारसम्म जान सक्ने सम्भावना छ।
हजुर।
हामी त्यतातिर गएनौँ भने अहिले पनि हामी चाहिँ एकदम चाहिँ तपाईँको पुरानो शैलीमा सानसानो चाहिँ तपाईँको चाहिँ अनुदानका कार्यक्रमहरू गरिरहेका हौँ, त्यस्ता उत्पादनका कार्यक्रम गरिरहेका हौँ, त्यो चाहिँ हाम्रो लागि चाहिँ उपयुक्त छैन।
अब ठिक छ, यो त भयो उत्पादन। हजुर, अब यो त भयो फुल उत्पादन गर्ने कसरी, त्यसलाई व्यवस्थापन गर्ने कसरी।
हजुर
आयात हामी एकदमै ठुलो मात्रामा गरिरहेछौँ, यसपालि चाहिँ आयात गर्नुपर्ने अवस्था छैन, हामी हाम्रै मागले चाहिँ आपूर्ति गर्न सक्छौँ भनेर यहाँले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ, त्यो सिचुएसन छ भनेर यहाँले भनिसक्नु भएको छ।
हजुर हजुर हो हो हो
अब निर्याततिर थोरै जाउँ न, देशको अर्थतन्त्र उकास्नका लागि त अलिकति निर्यात गर्न पाए पनि हुन्थ्यो, त्यो सम्भावनाहरू छन्।
हजुर। सम्भावना छन्। हामी चाहिँ विगत चाहिँ 5-6 वर्षदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो नेपालको उत्पादनहरू गएर हामीले प्रदर्शन गरिराखेका छौँ।
हजुर
जस्तो साउथ कोरियामा 2012 देखि हामीले लगातार रूपमा हामीले हाम्रो नेपालको पुष्प चाहिँ प्रदर्शनीमा राखिराखेका छौँ र अन्तर्राष्ट्रिय चाहिँ पुष्प उपभोक्ताको ध्यान पनि खिचिराखेका छौँ हामीले।
हजुर हजुर।
यद्यपि हामीले गत वर्ष बङ्गलादेशमा हामीले अन्तर्राष्ट्रिय एक्सपोमा भाग लिँदै गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो फुलहरू मन पराउने र बायरहरू पनि टन्नै आएकै हो। तर कुरो के हो भनेदेखिलाई अहिले पनि हामी चाहिँ नि एक्सपोर्ट गर्न योग्य लायक गुणस्तरको फुल चाहिँ उत्पादन गऱ्यौँ, होइन, उत्पादन गऱ्यौँ।
उत्पादन गर्न सकेका छैनौँ।
तर त्यो चाहिँ तपाईँको गुणस्तर मात्रै उत्पादन गरेर भएन।
ए हजुर
त्यहाँ चाहिँ तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा जानको लागि तिनवटा कुरा ध्यान दिनुपर्छ। एउटा यो गुणस्तरीय उत्पादन, एउटा मास लेभलमा उत्पादन गर्नुपर्छ, क्वान्टिटीमा उत्पादन गर्नु पऱ्यो होइन, अनि कन्टिन्युटी पनि हुनु पऱ्यो कि। अब तपाईँको चाहिँ नि अहिले हामी उत्पादन गऱ्यौँ, एकदम बल्कमा निस्क्यो र भोलि चाहिँ तपाईँको चाहिँ त्यो त बजार त हामीले जब अन्तर्राष्ट्रिय बजारमा गइसकेपछि त्यो बजारलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिनु पऱ्यो। त्यो निरन्तरता दिनुलाई निरन्तर उत्पादन चाहियो नि त।
हजुर। त्यो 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 सिचुएसनमा छैनौँ हामी है।
हामी त्यो स्टेजमा हामी पुगेकै छैनौँ।
भनेपछि हामी निर्यात गर्न अहिले सक्दैनौँ।
निर्यात हामीले गरिराखेका छौँ, धेरै धेरै समयदेखि हामी निर्यातमा कन्टिन्यू निर्यात गरिराखेका छौँ। तर
के छ निर्यातको अवस्थाको, कति बजेट जतिको फुल निर्यात हुन्छ नेपालबाट र कुन देशमा जान्छ?
अहिले चाहिँ तपाईँको लगभग हामी 2011सम्ममा हाम्रो चाहिँ निर्यात चाहिँ हाम्रो ठुलो भोल्युममा निर्यात हुन्छ। जस्तो चाहिँ हामी 2011को तथ्याङ्क हेर्दाखेरि लगभग 20 करोडको चाहिँ त्यतिखेर निर्यात थियो।
हजुर, कुन मुलुकहरूमा जान्छ यो?
यो चाहिँ तपाईँको बल विभिन्न छ, त्यो मतलब निर्यात गर्ने बल्ब राइजम ट्युबरहरू चाहिँ तपाईँको यता युरोपियन अमेरिकन मुलुकमा जाने र ताजा फुलहरू चाहिँ यता चाहिँ तपाईँको खाडी मुलुकमा जाने, तपाईँको जापानतिर जान्थ्यो, एसिया पेसिफिकमा। अहिले पछिल्लो समयमा चाहिँ तपाईँको ताजा फुलहरू निर्यात हुन सकेका छैन, किनभने यो ताजा फुलहरू निर्यात गर्नको लागि चाहिँ त्यतिखेर हामीले स्याम्पलिङ गऱ्यौँ होइन, अनि स्याम्पल सक्सेस भयो, त्यसपछि निर्यात सुरु गऱ्यौँ।
हजुर
तर त्यो निर्यात गर्नको लागि जुन खालको एउटा मास प्रोडक्सनमा जानुपर्ने त्यो चाहिँ हामी जान सकेनौँ। अब नसक्नुको कारण चाहिँ विविध कारणहरू छ। त्यतिखेर अब राजनीतिक अस्थिरताका कुराहरू थिए, विविध थियो त्यतिखेर।
हजुर
अब अहिले सहज छ। अब हामी चाहिँ तपाईँको यो मतलब 2077बाट हामी चाहिँ बङ्गलादेशमा चाहिँ नि फुल निर्यात गर्ने भनेर 10वटा चाहिँ तपाईँको फार्महरूलाई हामी त्यो तयारी गरिरहेको थियौँ।
हजुर,
अब यो 10वटा फार्मको उत्पादन चाहिँ हाम्रो नेपाली लोकल बजारमा जाने होइन, यो चाहिँ सिधै चाहिँ अन्तर्राष्ट्रिय बजार जाने भन्ने कुरा थियो।
विदेशी बजारमा जान्छ।
तर के भइदियो भनेदेखि यो फेरि यो कोभिड बिचमा चाहिँ नि कोभिड आएर हामी चाहिँ त्यो हाम्रो जुन मिसनलाई अहिले चाहिँ स्टप गरेको स्थिति छ।
हजुर,
हामी जान्छौँ, हामी चाहिँ तपाईँको एसियाकै विभिन्न देशहरूमा पनि हामी बेच्छौँ क्या, हामी युरोप अमेरिकै जानुपर्छ भन्ने छैन।
छैन, हामीले जहाँ बेचे पनि हाम्रो वस्तु निर्यात गरेर हामीले डलर ल्याउन सके त भइहाल्यो।
एसियाको हामी जस्तो हामी चाहिँ तपाईँको ठुल्ठुला मुलुकहरू छ, मतलब उत्तर चाहिँ दक्षिणमा, यी ठुल्ठुला मुलुकहरूमै हामीले मास लेभलमा सस्तो तरिकाले उत्पादन गर्न सक्यौँ भनेदेखिलाई हामी चाहिँ यो अमेरिकन युरोपको बजार खोजिरहनु जरुरत छैन, हामी यहीँबाट बेच्न सक्छौँ।
हजुर, अब निर्यातको पनि सम्भावना चाहिँ छ।
छ।
अब अन्त्यमा अब यो कृषि क्षेत्रमा कृषि क्रान्तिका कुरा हुन्छ, हामी कृषिमै निर्भर मुलुक, यहाँले भन्नुभयो परम्परागत खेती छ र यो पुष्प व्यवसाय चाहिँ अलिकति व्यावसायिक रूपमा आधुनिकतर्फ मोडिँदै गरिने खेती पनि हो र अन्तर्राष्ट्रिय मार्केटको पनि कुरा छ, नेपाली बजारमै खपतको राम्रो उत्पादन भयो भने छ।
हजुर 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 हजुर।
देशको कुल जुन जिडिपी छ त्यसमा सहयोग गर्नका लागि पुष्प व्यवसायले के कस्ता सम्भावनाहरू बोकेका छन्?
यस्तो छ, हामीले चाहिँ मुख्य कुरा त
अलि लार्ज स्केलमा हुन्छ नि, हाम्रो मुलुकमा फुल व्यवसाय गर्दाखेरि चाहिँ हाम्रो मुलुक पनि समृद्धितर्फ अघि बढ्छ भन्ने जस्तो स्थिति छ।
अहिले छ, सम्भावना छ। किन छ भनेदेखिलाई जस्तो चाहिँ हामीले अब फुल भनेको खालि ताजा फुल प्रयोग गर्ने, बगैँचामा टेबलमा सजिने मात्रै हामीले सम्झिरहेछौँ, त्यसो होइन। फुलद्वारा चाहिँ नि धेरै उद्योगहरू सञ्चालन हुनसक्छ क्या।
हजुर,
जस्तो चाहिँ तपाईँको चाहिँ अब यो पोल्ट्रीको दानामा प्रयोग गर्ने चाहिँ तपाईँको पिगमेन्ट जुन कलरहरू छ, ती कलरहरू चाहिँ नि हामीले उत्पादन गर्न सयपत्रीको ठुलो मासमा चाहिँ नि खेती गर्न सक्छौँ, ती कलर उद्योगहरू सञ्चालन गर्न सक्छौँ। सयपत्रीको सिडबाट चाहिँ तपाईँको चाहिँ इसेन्सियल ओइलहरू बनाउन सक्छौँ, डाँठबाट चाहिँ तपाईँको विभिन्न मेडिसिनहरू बनाउन सक्छौँ। ती धेरै ठुला सम्भावनाहरू छन् कि। तर हामीले चाहिँ सोचिरहेको छौँ, हाम्रो राज्यले पनि के सोचिरहेको छ, फुल भनेको चाहिँ टेबलमा सजिने र विलासितासँग सम्बन्धित वस्तु हो भनेर सोचिरहेको छ क्या।
हो, हजुर,
त्यसले गर्दाखेरि हाम्रो विकासमा बाधा पुगेको छ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि हामीले हाम्रो देशको जुन भू बनावट छ, भौगोलिक बनावट छ, वातावरण छ यहाँको, प्रत्येक चाहिँ तपाईँको 5 किलोमिटरमा चाहिँ फरक फरक खालको वातावरण छ। त्यो वातावरणलाई हामीले उपयोग गरेर चाहिँ हामीले व्यापक रूपमा चाहिँ हामीले तपाईँको फुल उत्पादन गर्न सक्छौँ। र त्यो फुल चाहिँ नि प्राकृतिक रूपमा के हामीले कृत्रिम लाइट दिएर, कृत्रिम चाहिँ तपाईँको ग्रिन हाउस बनाएर त्यस्ता कुरा गर्ने भन्दा नि प्राकृतिक रूपमा उत्पादन गरेका वस्तुहरू अहिले चाहिँ तपाईँको अर्ग्यानिकको यत्रो ठुलो चाहिँ तपाईँको विश्वमा चाहिँ चर्चा भइरहेको छ। हामी अर्ग्यानिकतिर गएर हामीले चाहिँ तपाईँको विश्व बजारमा नेपालको के अरे मतलब विश्वको चाहिँ सर्वोच्च शिखर सगरमाथाको चाहिँ नि माटोमा चाहिँ नि उत्पादन भएको फुल भनेर हामीले विश्व बजारले बेच्न सक्छौँ।
हो,
त्यसको चाहिँ नि तपाईँको उपयोग गर्नु पर्यो।
उपयोग गर्न सक्नु पर्यो। हजुर, हामीले त्यो गर्न सकिरहेको छैनौँ र हामी चाहिँ अलिकति पछि परिरहेछौँ विश्वमा।
त्यसो भयो भने मात्रै हामी सम्भावना छ छैन। हो, हामी त त्यसलाई खालि चाहिँ हामीसँग छ भनेर, हामीसँग छ भने गर्व गरेका छौँ।
गर्व गरेका छौँ तर त्यसलाई उपभोग गर्न सकेका छैनौँ र त्यसले चाहिँ नि हाम्रो अर्थतन्त्रलाई हामीले उकास्न सकेका छैनौँ।
हो, हामी किन गरिब भयो? हो, हाम्रो अर्थतन्त्र चलाउनको लागि हाम्रा चाहिँ नि नेपाली युवाहरूलाई चाहिँ विदेशमा पठाएर उसले पठाएको चाहिँ तपाईँको चाहिँ नि रेमिटेन्स हो, यता ध्यान दिनुपर्छ।
त्यो रेमिट्यान्स भन्दा यतातिर हामीले ध्यान दिनुपर्छ।
यो उपयुक्त अवसर पनि हो। देश आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा हामीलाई यो 10 वर्षको बिचमा हामीलाई धेरै कुराहरू आइसक्यो क्या।
हजुर, अब अन्तमा एउटै कुरा, कोभिडको बिचमा यहाँहरूले फुल उत्पादन गर्नुभएको छ, मेरो अन्तिम क्वेसन यहाँलाई, अब यो कोभिड रहित फुल कसरी पठाउनुहुन्छ तपाईँहरूले बजारमा?
हजुर हजुर, यस्तो छ। अब यो हो हो
किनभने मान्छे प्रत्यक्ष संलग्न भएर फुलमा कोभिड जाने सम्भावना पनि त छ नि।
त्यो सम्भावना छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भनिरहेछौँ भन्दाखेरिलाई मान्छेहरू चाहिँ नि तपाईँको फुल किन्नु त बजारमा जानु पर्यो, बजारमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको सङ्क्रमित हुने एकदम ठुलो डर छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा चाहिँ नि पुष्प व्यवसायीहरूलाई के भनेको छ भने सकेसम्म चाहिँ हाम्रो चाहिँ अनलाइन डोर मतलब चाहिँ door to door service, door to door service दिनुपर्छ, जसले गर्दाखेरि हाम्रो फुलको बजार पनि बढ्छ कि।
Door to door. हजुर
मान्छेलाई फुल प्रयोग गर्न मन छ तर चाहिँ नि बजारमा जानलाई डर छ।
हजुर,
के त अर्को उपाय भनेदेखि हामीसँग चाहिँ त्यो चाहिँ तपाईँको त्यसलाई सेनिटाइज गरेका फुल, ताजा फुल चाहिँ नि हामीले फुललाई सेनिटाइज गरेको ताजा फुल चाहिँ हामीले चाहिँ उपभोक्ताको के अरे घर दैलोसम्म पुर्याउन सक्ने वातावरण निर्माण गर्नुपर्छ भनेर हामीले पुरै हाम्रो व्यवसायलाई काउन्सिलिङ गरिराखेको छ।
फुललाई सेनिटाइज गर्नुहुन्छ?
यो कार्यक्रम चाहिँ हाम्रो निरन्तर छ, भोलि पनि यो कार्यक्रम छ हामीसँग।
हस्, धन्यवाद।
हस्, यहाँ पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपालको फूल व्यवसाय र फूल व्यवसायले नेपाली अर्थतन्त्रमा पार्न सक्ने प्रभाव, सकारात्मक प्रभाव र हामीले कसरी समृद्धितर्फ फूल निर्यात गरेर पनि अघि बढ्न सक्छौँ भन्ने कुरा हामीले गऱ्यौँ। र हामीसँग कुराकानी गर्नका लागि आज हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठ। अर्को कुनै विषयका साथमा अवश्य पनि आउनेछु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।